म चाहिँ जहाँ गए पनि जस्तो माहौलमा पनि आफूलाई चाहिँ एकदम खुसी राख्ने मान्छे हो कि।
सडकमा भोकाएका मान्छेहरूलाई पनि भोक मेटाउनु भयो। यो सबै सेवा भावना चाहिँ कहाँबाट आयो र तपाईँलाई
हजुर, आफूलाई भित्रैबाट केही गरौँ भन्ने चाहिँ लाग्थ्यो। यो चाहिँ मैले मात्र नभएर फेरि मेरो मात्र पहलमा चाहिँ अलिक गाह्रै हुन्थ्यो। सब धेरै सहयोगी हातहरू हुनुहुन्छ। विवाह गर्नुपर्छ भन्ने खालको सोचाइ अब धेरै पहिलादेखि आएको हो कि त अब पहिल्यै अलिकति अनम्याच्योर्ड हुँदाखेरि बिहे भएको भए भइहाल्थ्यो होइन। बाटोमा हिँड्दाखेरि चाहिँ सँगै हिँड्न, जस्तो सुकै कन्डिसनमा पनि सँगै हिँड्न सक्ने खालको सहयात्री हुनु पर्यो कि। सानानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ अमेरिकाबाट यति बेला रमाइलो छमा जुम मिटिङमा हुनुहुन्छ र मसँग आज हुनुहुन्छ नायिका नन्दिता केसी र आज नन्दिता केसीको जन्मदिन हो र जन्मदिन विशेष पारेर हामीले उहाँसँग विशेष कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई रमाइलो छमा
Thank you so much. र सबैले पनि जतिले पनि हामीलाई जुम मिटिङबाट हेरिराख्नु भएको छ उहाँहरू सबैलाई नमस्ते।
र तपाईँलाई जन्मदिनको धेरै धेरै समुद्रको समुद्र सागरको सागर शुभकामना।
Thank you so much, thank you so much.
अब विशेष गरी युवतीहरूको उमेर सोध्नु हुँदैन भन्छन्, तपाईँको सोध्ने कि नसोध्ने?
उमेर र अनि कमाइ अनि त्यसपछि भविष्यको प्लानहरू चाहिँ लुकाएर राख्नुपर्छ अरे। त्यो भन्यो भने चाहिँ केही कुरा पनि अब सक्सेस हुँदैन भन्छ नि, त्यही भएर त्यो भन्नु हुँदैन रे कि।
तर तपाईँको अब फिल्म इन्डस्ट्रीमै लागेको पनि मलाई लाग्छ एक दशकभन्दा बढी भइसक्यो है तपाईँ, होइन?
हजुर, त्यही अनुसार अनुमान गर्नुहोस् न।
अनुमान गर्दाखेरि त मलाई लाग्छ तपाईँ भर्खर 16 वर्ष पुग्नुभयो।
अब किन क्यालकुलेट स्विट 16 नै हो अहिलेसम्म।
अब तर उमेर आफ्नो ठाउँमा छँदैछ, तर तपाईँको विशेष गरी फिजिकल फिटनेस हेर्दाखेरि चाहिँ पहिलाको भन्दा पनि झन् तपाईँ जवान यौवन देखिरहनु भएको छ। यसको पछाडिको के भन्छ मेहनत कति छ?
त्यो त सबैभन्दा ठुलो कुरा चाहिँ हेर्ने नजरहरूमा पनि फरक पर्छ। हेर्ने उत्सुकको नजरलाई धेरै धेरै धन्यवाद। हेल्थ केयर चाहिँ गर्नुपर्छ। म चाहिँ एकदमै नेपालदेखि नै पहिलादेखि नै हेल्थ केयर गर्ने मान्छे हो। जस्तो एक्सर्साइज गर्ने, खानपिनमा अलिकति ध्यान दिने होइन, टाइम पाएको बेलामा मेडिटेसन पनि गरिहाल्ने, त्यस्तो खालको मान्छे हो। र एक्सर्साइज र खानपिनले मात्र पनि मान्छेलाई त्यो हुन्छ नि हेल्दी अनि यङ अनि त्यो चार्मिङ देखिँदैन। मान्छेलाई इनसाइडबाट पनि अलिकति त्यो खुसी भयो, भित्रबाट खुसी हुन सिक्यो भने भनिन्छ नि, भौतिक रूपमा भन्दा पनि आध्यात्मिक रूपमा खुसी हुन सिक्यो भने मान्छे चाहिँ बाँच्न, त्यो मान्छेको जीवन सुन्दर हुन्छ, चार्मिङ हुन्छ भनेर भनिन्छ नि। त्यस्तै चाहिँ म पनि एकदम एकदम भित्रबाट।
भनेपछि भौतिक सुख सुविधा केही होइन, जुन आत्मिक सुख छ त्यो चाहिँ हुनु पर्यो।
हजुर, भौतिक पनि एक प्रकारको हो, चाहिन्छ हामीलाई भौतिक सुख शान्ति पनि चाहिन्छ होइन, तर भौतिकले भन्दा पनि शान्ति चाहिँ मलाई आध्यात्मिक सुखले त्यो शान्ति हुन्छ नि त्यहाँबाट मिल्छ जस्तो लाग्छ कि त्यो। त्यही भएर
भनेपछि मन शान्ति गर्न खोज्न, मन शान्ति पार्न कति समयदेखि तपाईँ यो मन शान्ति पार्ने पथमा हुनुहुन्छ?
हजुर, मन शान्ति पार्ने चाहिँ म एकदम पहिलादेखि नै हो, एकदम शान्त बस्ने मान्छे हो म। त्यस्तो धेरै हुन्छ नि धेरै कुराहरूले डिस्टर्ब गराउने आफूलाई, त्यो बदर गराइराख्ने त्यस्तो खालको मान्छे होइन। त्यही भएर पहिलादेखि नै एकदम आफूलाई शान्त, सक्दो शान्ति बसौँ भन्ने खालको मान्छे हो।
भनेपछि तपाईँबाट धेरै कुराहरू सिक्न सकिने रहेछ।
त्यस्तो सिकाउन त सक्दिनँ होला, तर अब शान्ति रहनुपर्छ, हरेक कुरामा सन्तुष्ट हुन सिक्नुपर्छ भन्ने चाहिँ।
ओके, अब तपाईँ सपनाको सहरमा हुनुहुन्छ। धेरैजनाले अमेरिकालाई आफ्नो सपनाको सहरमा सोच्नुहुन्छ र त्यहाँ पुग्नको लागि प्रयास गर्नुहुन्छ अथवा कति धेरै फिल्मकर्मीहरू पनि हुनुहुन्छ, होइन?
हजुर।
तपाईँ सपनामा हुनुहुन्छ, अब जस्तो शारीरिक सौन्दर्यताका कुराहरू, कसरतका कुराहरू, होइन, यो सबै कुराहरूलाई चाहिँ कसरी समय मिलाइरहनु भएको छ?
वास्तवमा भन्ने हो भने यहाँभन्दा बरु त्यहाँ बिजी भएँ। आफ्नो सुटिङ पऱ्यो भने जति बेला पनि कुद्नु पर्ने हुन्थ्यो। जस्तै बिहानै उठेर 6 बजे जानु पर्थ्यो सेटमा, कहिलेकाहीँ अब रातिसम्म नै सुटिङ भइदिन्थ्यो। त्यो एउटा टाइमिङ नै हुँदैन थियो नि त बरु त्यहाँ होइन। यहाँ चाहिँ एउटा टाइमिङ हुन्छ बरु होइन। आफूलाई यो टाइममा चाहिँ म आफूलाई सेल्फ केयर गर्छु, यो टाइममा काम गर्छु, यो टाइममा जस्तै हुन्छ नि त्यो टाइमलाई चाहिँ क्यालकुलेट गरेर आफूलाई त्यसरी त्यो टाइममा हिँडाल्न सकिन्छ कि यहाँ चाहिँ झन् केयर गर्न सकिन्छ, सबै कुराहरूको म्यानेज गर्न सकिन्छ जस्तो लाग्छ यहाँ चाहिँ।
तपाईँले केही समय अगाडि 30 जना चलचित्र प्राविधिकहरूलाई राहत वितरण गर्नुभयो। त्यस्तै गरी दुर्घटनामा पर्नुभएका एकजना म्युजिक भिडियोका मोडललाई आर्थिक नै सहयोग गर्नुभयो होइन। यो सँगसँगै कति अनि जस्तो HIV सङ्क्रमित बालबच्चाहरूलाई पनि राहत दिनुभयो, अनि जस्तो सडकमा भोकाएका मान्छेहरूलाई पनि भोक मेटाउनु भयो। यो सबै सेवा भावना चाहिँ कहाँबाट आयो र तपाईँलाई कसले यो सामाजिक सेवामा हातेमालो गर्नुभएको छ?
हजुर, यो चाहिँ अलिकति अब आफूले धेरै गर्न नसके पनि पहिलादेखि नै सक्दो सानो तिनो चाहिँ म गर्थेँ नै। उहाँहरूसँग म बिताउँथेँ, उहाँहरूसँग गएर बस्थेँ, मैले केक पनि उहाँहरूसँग काट्थेँ होइन। म यता अमेरिका आएदेखि पनि मेरो बहिनीहरू गएर उहाँहरूसँग मेरो जन्मदिन मनाइदिनुहुन्थ्यो। त्यस्तो अब आफूलाई भित्रैबाट केही गरौँ भन्ने चाहिँ लाग्थ्यो। यो चाहिँ मैले मात्र नभएर फेरि मेरो मात्र पहलमा चाहिँ अलिक गाह्रै हुन्थ्यो। सब धेरै सहयोगी हातहरू हुनुहुन्छ। अब 40 लगभग 40 जना जति हुनुहुन्छ होला। म सबैजनाको नाम भन्दा अहिले लामो हुन्छ, त्यही भएर उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु म। उहाँहरू बिना चाहिँ यो पोसिबल नै थिएन होइन। गाह्रो भइरहेको छ स्पेसल्ली नेपालमा होइन। अझ हामी कतिजना बिहान बेलुकी काम गरेर बेलुकी चुलो बाल्नुपर्ने हुन्छ कतिको घरमा होइन। अनि यस्तो अवस्थामा लकडाउन भइसकेपछि, काम ठप्प भइसकेपछि अब त्यो घरहरूमा चुलो बल्न धौधौ परिरहेको हुन्छ होइन। जस्तै हाम्रो फिल्म इन्डस्ट्री पनि अब कतिजना टेक्निसियनहरू कतिजनाहरू चाहिँ त्यसैमा निर्भर हुनुहुन्छ कि त्यहीँ काम गरेर अनि बिहान बेलुकी दिनभरि काम गरेर अनि महिनौ दिन काम गरेर आफ्नो फ्यामिलीलाई पाल्ने त्यस्तो खालको हुनुहुन्छ नि त। अनि न्युज हेरिरहेको थिएँ एक दिन, अनि कति धेरै बुवाहरू देखेँ, कतिजनालाई खान नपाएको उहाँहरू देखेँ होइन। त्यसपछि केही गरौँ भन्ने भावना आयो। अनि म आफूले केही उ गरेर मेरो नजिकको साथीभाइहरूसँग यसो रिक्वेस्ट गरेर अलिकति पैसा जुटाएर पठाउँछु भन्ने सोचिरहेको थिएँ। गर्दा गर्दै अलिकति धेरै बजेट पनि उठ्यो। त्यही भएर 5-6 दिनको लागि भए पनि अलि धेरै फ्यामिलीलाई नै गरौँ नि त भनेर चाहिँ त्यसरी हामीले विभाजित गरेर पनि गरेको हो।
अब यो सामाजिक सेवाको कार्य सकेसम्म र सहयोग जुटेसम्म एकदम निरन्तर रूपमा गर्नुहुन्छ भन्ने विश्वास छ।
हजुर
अब अलिकति माया प्रेमका राम्रा रमाइला कुराकानी गरौँ।
हजुर, म अलिकति यो कुरालाई त्यो पहिला अलिकति त्यो अगाडिको कुरालाई के थप्न चाहेँ भने अझै हाम्रो केही रकम चाहिँ बाँकी छ। त्यही भएर मेरो जन्मथलोमा अर्घाखाँचीमा पनि मैले 30 जना फ्यामिलीलाई छुट्टै राखेकी छु। र अहिले अब लकडाउन त खुल्यो होइन, अब काम गर्न सक्नेले त काम गर्नुहुन्छ। अब जति पनि काम गर्न नसक्ने एकदम दयनीय अवस्थाहरू छ नि, उहाँहरूलाई फेरि हामीले खोजेर बचेको रकम चाहिँ फेरि उहाँहरूप्रति चाहिँ हामीले रासन पानी पुर्याउनेछौँ भन्ने चाहिँ यो कुरा चाहिँ म खुलस्त पार्न चाहन्छु।
ओके, र यो एकदम सम्बन्धित ठाउँसम्म चाँडै नै पुग्छ भन्ने पनि आशा छ।
हजुर हजुर हजुर।
र अब यो उमेरसम्म प्रेमै भएन भन्दा त अलिकति यो झुट बोले जस्तो हुन्छ होला।
प्रेम भयो होला, अब खै कता कता अब पत्याउन गाह्रै हुन्छ सबैजनालाई होइन। अब प्रेम भएन भन्दा पनि अब भयो पनि होला, तर अब त्यस्तो प्रेममा भनेर चाहिँ बसिनँ म होइन।
प्रेम भयो तर डुब्नु भएन हो।
अनि डुबिनँ म होइन, तर कोही अब मन पर्यो होला, कसैसँग अब कुरा पनि भयो होला होइन। तर अब त्यस्तो प्रेममा भनेर लङ लास्टिङ त्यसरी बस्ने त्यस्तो भएन कि जस्तै अब विवाह गर्नुपर्छ भन्ने खालको सोचाइ अब धेरै पहिलादेखि आएको हो, उमेर पनि एक किसिमले पहिलादेखि नै भइसकेको हो होइन। जस्तै अब अनि विवाह गर्नुपर्छ भन्ने खालको त्यो टाइममा चाहिँ ल विवाह गर्नुपर्छ त भनेर कोही अब मान्छे आउँदाखेरि चाहिँ कुराहरू आउँदाखेरि चाहिँ ल यो मान्छे बुझौँ नि त कस्तो रहेछ भन्ने खालको अब कुरा हुन्छ नि त विवाहकै लागि कुरा गर्दाखेरि, अब त्यस्तो भएको हो। तर अब एकदम प्रेममै डुबेर चाहिँ म अनेस्टली भन्नुपर्दा अब सायद पत्याउन गाह्रो पनि हुन्छ होला, बसिनँ।
ओके, र अहिलेसम्मको जीवनमा तपाईँको जीवनमा प्रेम धेरै भयो अथवा धोका धेरै भयो?
त्यस्तो भएन कि उसु, मैले अघि भने नि त्यस्तो म प्रेममा बस्ने अनि छुट्ने त्यस्तो चाहिँ भएन होइन। तर अब मैले अघि भने नि बिहेको लागि चाहिँ कुरा हुन्थ्यो, यो मान्छेसँग ल बुझौँ नि त भनेर। अनि अब के के कुराहरू अब म्याच नहुँदाखेरि ल
जस्तो तपाईँले अब भन्नुभयो नि विवाह गर्नुको लागि मान्छेहरूसँग कुरा हुन्थ्यो तर कुरा मिलेन भनेर, के कुरा चाहिँ मिलेन खासमा?
हजुर
तपाईँले के चाहनु भएको थियो र के चाहिँ पाउनु भएन?
यस्तो हो, अब कि त अब पहिल्यै अलिकति अनम्याच्योर्ड हुँदाखेरि बिहे भएको भए भइहाल्थ्यो होइन। अहिले चाहिँ कस्तो हुँदो रहेछ नि, जीवनलाई अत्यन्तै नजिकबाट बुझिसक्यो नि त अब होइन। अनि कति कुरा चाहिँ कम्प्रोमाइज गर्दा जीवन चल्छ, कति कुराहरू चाहिँ अब कति कुराहरूलाई चाहिँ आफूले सहनशीलता कति कुरामा हुने भन्ने खालको कुराहरूदेखि लिएर लाइफको प्लानिङदेखि लिएर मेच्योरिटीदेखि लिएर हरेक कुराहरू हेरिँदो रहेछ। हुन त अब सबै कुरामा पर्फेक्ट त कोही पनि हुँदैन, म पनि छैन होइन। अनि त्यो कुराहरू अब कति यतिसम्म त होस् भन्ने खालको एउटा मेन्टालिटी हुन्छ नि त मान्छेको, योसम्म भयो भने चाहिँ अब यो मान्छेसँग मेरो लाइफ बित्छ भन्ने खालको एउटा सोचाइ हुन्छ नि त। अनि त्यो पनि अब म्याच नहुँदाखेरि त अब जबरजस्ती आफूलाई धकेल्ने कुरा त भएन नि त। अनि त्यही हो, अब त्यही कुराहरू हेरिन्छ। म चाहिँ अब स्पेसली चाहिँ ट्रस्ट गर्ने हुनु पर्यो आफूलाई होइन। अनि एउटा बाटोमा हिँड्दाखेरि चाहिँ सँगै हिँड्न, जस्तो सुकै कन्डिसनमा पनि सँगै हिँड्न सक्ने खालको सहयात्री हुनु पर्यो कि।
पक्कै पनि हात समाएर अनि एकदमै के भन्छ धकेल्ने होइन, अङ्कमाल गर्ने जीवनसाथी हुनु पर्यो।
अनि धन सम्पत्ति भन्दा पनि आओस्, चाहे उकालो आओस्, चाहे ओह्रालो आओस्, चाहे काँडा होस्, चाहे खोला होस्, हरेक खालको त्यो हुन्छ नि यात्रा गर्दाखेरि जस्तो सुकै कन्डिसन आए पनि त्यो हात चाहिँ नछोड्ने होस् कि, त्यस्तो खालको मान्छे हुनु पर्यो।
ओके, यदि यो नन्दिता दिदीको कुरा सुन्दै हुनुहुन्छ र कोही के भन्छ क्यापेबल क्यान्डिडेट हुनुहुन्छ भने कसरी सम्पर्क गर्न सकिन्छ?
उत्सव रमाइलो छ .com मार्फत सम्पर्क गर्नुहोला।
यहाँबाट पास हुनु पर्यो अनि त्यता आउनु पर्यो होइन? अब तपाईँ एकदमै देशभन्दा बाहिर हुनुहुन्छ, समुद्र पारी हुनुहुन्छ होइन? अनि अब विशेष गरी त्यहाँ हुँदा अब आफ्नो देश, आफ्नो परिवार, साथीभाइको सबै कुरा नै याद आउँछ होला तर तपाईँलाई।
हजुर
अनि तपाईँ एउटा फिल्म सुटिङमा रमाएको मान्छे, एउटा टिममा बसेर काम गरेको मान्छे, अहिले त तपाईँलाई त्यो सम्झना आउने त्यति हुँदैन होला है?
हजुर हजुर। होइन, यस्तो हो, म चाहिँ जहाँ गए पनि जस्तो माहौलमा पनि आफूलाई चाहिँ एकदम खुसी राख्ने मान्छे हो कि होइन। म हिजो के थिएँ, कहाँबाट म बिलङ गर्छु र म अहिले कहाँ छु भन्ने कुराहरूलाई म चाहिँ सुरुदेखि आफूलाई चाहिँ आफ्नो लाइफलाई क्यालकुलेट गर्दै लिएर आइरहेको हुन्छु कि होइन। अनि जस्तो सुकै माहौलमा जाउँ, जे सुकै गर्नु पर्यो, दुःख गर्नु पर्यो पनि, सुख गर्नु पर्यो पनि, जस्तो माहौलमा पनि आफूलाई चाहिँ घुलमिल गराउन सक्ने मान्छे हो होइन। अनि स्पेसल्ली चाहिँ अझ म फिल्म लाइनमा चाहिँ सुरुदेखि यो कुराहरू भन्दै पनि आइरहेको छु, म फिल्म लाइनमै आउँछु, म काम गर्छु भन्ने खालको त्यो मेरो सोचाइ त थिएन नि त पहिल्यैदेखि। अनि अब आइसकेपछि एक किसिमको सफलता मिल्यो सबैजनाको सहयोगले गर्दाखेरि, सबैको माया, सबैको सपोर्टले गर्दाखेरि होइन। अनि त्यो पछि अब काम एकपछि अर्को एकपछि अर्को राम्रो हुँदै पनि गयो। अनि धेरै लामो समयसम्म चाहिँ फिल्म इन्डस्ट्रीमा काम गर्ने अवसर पनि जुर्यो होइन। अनि तर यहाँ आइसकेपछि अब कस्तो त्यसले गर्दा नै आज नन्दिता केसी बनेको हो। फेरि नन्दिता केसी बन्नमा ठुलो हात छ सबैजनाको होइन। त्यो कुराहरूलाई चटक्कै माया मार्ने त कुरै आउँदैन होइन। परिवारदेखि लिएर सबैजनाको हात छ नि त आज नन्दिता केसी बनाउनलाई होइन। उहाँहरूलाई बिर्सिएँ, यादै आएन भने त अब जहिले सास जान्छ बल्ल त्यति बेला याद आउँदैन कि, याद त आउँछ होइन। तर अब एउटा लाइफको आफ्नो अन्य पाटाहरू पनि हुन्छन्, त्यो पाटाहरूसँग जोडिँदै जाँदाखेरि अब कहाँबाट कहाँ पुगिन्छ भन्ने कुरा हो होइन। या त आफूले बिताएका पलहरू, आफूले गरेका कामहरू, त्यो त एउटा यो डिक्सनेरी हुन्छ नि, एउटा खाली पना हो दिमाग भनेको, त्यो दिमागमा भरिँदै लेखिँदै कुदिँदै आएका छन् नि त सबै कुराहरू, त्यो त मेटिँदै मेटिँदैनन् नि त।
अब नन्दिता केसी भनेपछि सानानी तिमीलाई हिर्काउला लौरीले टक्क टक्क टक्क, बाटोमुनिको फुल भयो, अनि त्यस्तै गरी मालतीको भट्टी, हामी तिन भाइ लगायत थुप्रै सम्झना योग्य फिल्महरूमा नायिका नन्दिता केसीज्यूले अभिनय गर्नुभएको छ। र अब धेरैले सोध्नुहुन्छ होला फेरि कमब्याक कहिले हुने अथवा सोच छ कि छैन भनेर, के सोच पाल्नु भएको छ तपाईँले?
त्यस्तो चटक्कै माया मारेर पनि बसेको छैन म होइन। अब कहिलेकाहीँ अब म्युजिक भिडियोहरू, इभेन्टहरू हुँदाखेरि काम गरि नै रहेको छु अनि कमब्याक हुन्छु होला। अब यही क्षेत्र मेरो कर्मथलो हो, यही क्षेत्रले गर्दा आज नन्दिता केसी बनेको हो। त्यो क्षेत्रलाई चटक्कै अब पहिल्यैदेखिबाट फिल्म लाइनमा आउने, फिल्म लाइनमा काम गर्ने मन थिएन भन्दा पनि अब एक किसिमको एउटा त्यो क्षेत्रले गर्दाखेरि आज एउटा ब्रान्ड बनाएको छ नन्दिता केसी भन्ने होइन। त्यसलाई चाहिँ म मर्न त पक्कै पनि दिँदैन होला, पछिसम्म म बचाएरै राख्छु होला। सो कमब्याक त हुन्छु नै होला, तर अब कहिले के कसरी भन्ने कुरा चाहिँ त्यो समय र परिस्थितिले नै बताउला होइन, तर कमब्याक चाहिँ हुन्छु होला।
अब जो जसले नन्दिता केसीले भनेर चिन्नु भएको छ, तपाईँलाई फलो गर्नुहुन्छ, नन्दिता केसी अमेरिकामा के गर्छ होला, कोसँग बस्छ होला भन्ने त चासो हुन्छ होला, अलिकति तपाईँ खुलाउन चाहनुहुन्छ यो विषयमा?
अहिले चाहिँ अब के गर्दैछु भन्दा अब यहाँ त काम गर्नै पर्छ, काम गर्दैछु अनि केही कुरा स्टडीहरू पनि गर्दैछु, पढाइमा पनि अलिकति गरिरहेको छु। म बस्नु चाहिँ एकदमै राम्रो दिदीहरूसँग बस्छु, दिदीको हस्बेन्ड, उहाँको बच्चा, उहाँहरू हुनुहुन्छ। उहाँहरू अब बाहिरी मान्छेसँग बसिरहेको छु भन्दा पनि उहाँहरू चाहिँ पार्ट अफ फ्यामिली जस्तो हुनुहुन्छ कि, मेरो एउटा फ्यामिली जस्तै हुनुहुन्छ।
ओके, र अब यति राम्री भएर बस्नु भएको छ, चिटिक्क भएर, अनि मेकअप, ड्रेस अनि गलामा पनि लाउनु भएको छ। तपाईँ नर्मल्ली मलाई लाग्छ हामी तपाईँको रुमबाट कुराकानी गरिरहेछौँ होइन, यसरी नै बस्नुहुन्छ त आज अथवा भएर स्पेसल हुनुभएको?
होइन, आज मेरो स्पेसल्ली भन्नुपर्दा खास आज त यति बेला त मेरो वर्कआउट गर्ने टाइम हो, वर्कआउट गरेर आउँथ्यो होला, वर्कआउटको ड्रेसमै हुन्थ्यो होला होइन। तर आज जन्मदिन भएको भएर अब मन्दिर पनि जाँदैछु, यसपछि फेरि मेरो अर्को एउटा इन्टरभ्यू पनि छ, त्यहाँ पनि जाँदैछु। त्यसले गर्दाखेरि अलिकति बिहानै चाहिँ अलि सजिनु धजिनु पर्यो।
आज अलिकति मैले तपाईँलाई के भन्छ बिहानै उठाएँ।
होइन, म मर्निङ पर्सन नै हो, त्यस्तो लेटसम्म सुत्ने मान्छे पनि होइन।
धेरै धेरै धन्यवाद र यो जन्मदिन तपाईँको विशेष बनोस्, अबको दिनबाट एकदम राम्रो राम्रो कामहरू होस्, अनिखेरि एकदम जीवन बुझ्ने जीवन साथीको पनि आगमन होस् भन्ने एकदम मेरो शुभकामना छ।
Thank you so much. र म सम्पूर्णलाई सर्वप्रथम त मेरो माता पिता जसले यो धरतीमा मलाई जन्माउनु भयो होइन, यो सुन्दर धरती देख्ने, यो सुन्दर संसार देख्ने अवसर दिनुभयो, उहाँहरू मेरो सबै परिवारदेखि साथीभाइ, नाता गोता, सम्पूर्ण सिनेकर्मी, मिडियाकर्मी सबैजना जो जसले मलाई शुभकामना दिनुभएको छ उहाँहरूलाई एकदम हृदयदेखि नै नमन भन्न चाहन्छु। उहाँहरूको आशीर्वाद, माया, यहाँहरू सबैजनाको स्नेह, माया, आशीर्वाद सदैव यसरी नै बढिरहोस् र अझै पनि मेरो जीवन यहाँहरूको माया आशीर्वादले अझै धन्य होस्, अझै धेरै राम्रो होस् भन्न चाहन्छु।
र पक्कै पनि धन्य हुने नै छ। र जाँदा जाँदै तपाईँको कुनै फिल्मको एकदम तपाईँलाई सम्झी याद आउने कुनै डायलग अथवा आफू प्रस्तुत भएको गीतहरू कुनै गुनगुनाउन चाहनुहुन्छ?
थुप्रै छ गीतहरू होइन, तर अब एकदम चलेकै गीतलाई उ गरौँ न होइन, साननानी नै हो होइन, सबैजनाले रुचाएको गीत, मलाई अहिले पनि कतिजनाले साननानी भन्नुहुन्छ होइन। अब गीत त त्यस्तो, स्वर त त्यस्तो राम्रो छैन, सबैजना भाग्नुहुन्छ होला फेरि, तर गाउने कोसिस गर।
यो असफल प्रयास गरौँ।
सबैजना हेरिराख्नु भएको छ भने, सबैजनाले हेरिराख्नु भएको छ भने पज गर्नुहुन्छ होला यो गीत सुनेर चाहिँ होइन।
हामीलाई थाहा छ तपाईँ एकदम प्रोफेसनल गायिका होइन भनेर।
साननानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क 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 तिमीले हुनु समथिङ समथिङ समथिङ। मलाई लिरिक्स चाहिँ एकदम ब्याड।
समथिङ, र यो पुरा भिडियो हेर्नु होला।
यो पुरा भिडियो हेर्नु होला।
Okay, thank you so much. Stay happy, stay healthy र स्टे पोजिटिभ। र अन्त्यमा फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। भेट्दै गरौँला, बोल्दै गरौँला, अनिखेरि हेर्दै गरौँला, हाँस्दै गरौँला, नाच्दै गरौँला र बाँच्दै गरौँला र रमाइलो गर्दै गरौँला।
Thank you so much तपाईँहरू सबैजनालाई thank you चाहिँ भन्न चाहन्छु, किनभने जस्तै हामीले त्यहाँ जति पनि सामानहरू राहतहरू वितरण गर्दाखेरि यहाँहरूको ठुलो हात पनि छ, सहयोग गरिदिनु भएको छ होइन। त्यसको लागि म हृदयदेखि रमाइलो छ डट कमको इन्टायर टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु।
Thank you so much.
Thank you. Stay happy, stay healthy सबैजना।
Stay happy. Bye. See you. Take care.